मादी मर्स्याङ्दी कोरिडोरको टुरे पसल खण्डमा छौँ। यहाँ अहिले हाम्रो प्लमको काम भइरहेछ। प्लममा चाहिँ हामी त्यो प्लमकै ड्रेन छ यसमा, प्लस हाम्रो यो अलिअलि जति प्रोटेक्सन गर्नुपर्ने कटिङ छ त्यसलाई प्रोटेक्सन गर्नुपर्ने ठाउँमा चाहिँ यो अब 1 मिटर जतिको टोवाल लगाएर प्रोटेक्सन गरिरहेछौँ। अहिले प्लमकै प्लस ड्रेन प्लस टोवालको काम भइरहेछ।
अब यसको इतिहासकै कुरा गर्दा यो 2048 सालमा ट्र्याक खोलिएको हो। ट्र्याक खोल्दाखेरि पनि के थियो भने यहाँको जनताले एकदमै आवश्यकता महसुस गरेर खोलेको हो। यो बाटो चाहिँ साँच्चै भन्यो भने तनहुँको निर्वाचनको रणनैतिक महत्त्वको बाटो पनि पर्छ। यो चाहिँ पृथ्वी राजमार्गको प्यारलल पनि हो यो बाटो। त्यो हिसाबले अहिले चाहिँ अब धेरै खण्डमा काम हुँदै गर्दा पछिल्लो खण्डमा यत्तिकोसम्म बनेको छ। यो फाइनल चाहिँ होइन।
मादी मर्स्याङ्दी करिडोर भनेर खास कलेस्तीबाट सुरु भएर मान्टेहटियासम्म पुग्ने सेक्सन र त्यो डुम्री बेसर सेक्सनको त्यहाँ त्यो सेक्सनसम्म सडकमा जोडिने रोड हो यो। यसमा तिनवटा सेक्सनमा काम भइरहेको छ मुख्य रूपमा, एउटा बिर्ता सेक्सनमा, एउटा टुरे पसल सेक्सन र एउटा मान्टेहटिया सेक्सनमा। त्यो मध्ये हामी 7.9 किलोमिटर रोड चाहिँ हामीले अहिले यसलाई चाहिँ पक्की रोडको रूपमा अपग्रेड गर्न लागेको हो। त्यसमध्ये मुख्य रूपमा अहिले टुरे पसल, मान्टेहटिया र तिनटै सेक्सनमा काम भइरहेछ। अहिले अलिकति बिचमा भनौँ न यो चैतभन्दा अगाडि चाहिँ अलि उहाँहरूको प्रोग्रेस अलिक स्लो थियो, अहिले फेरि स्पिडअप गर्नुभएको छ। उहाँहरूलाई चाहिँ हामीले बिचमा एक वर्ष चाहिँ उहाँहरू काम प्रोग्रेस अलिक स्लो भयो, तर अहिले चाहिँ यो आर्थिक वर्षबाट चैतपछि चाहिँ अलि बढी काम प्रोग्रेस भइरहेछ। करिब करिब तपाईँले त्यहाँ देख्नुभयो 40-50 जना कामदारहरू रेगुलरली तिनवटा सेक्सनमा काम गरिरहेछन्। अरू उहाँहरूले अरू 50-60 जना थपेर हामी 150-150 जना लेबरहरूले मोबिलाइज गरेर चाहिँ प्रोग्रेस गर्छौँ भन्ने हिसाबले लाग्नु भएको छ अहिलेको टिमले। काम चाहिँ अहिले करिब करिब फाइनेन्सियली उहाँहरूले 26-27% मात्रै पेमेन्ट लिनुभए पनि काम चाहिँ करिब करिब 40%को हाराहारीमा फिजिकल प्रोग्रेस पुगेको छ। केही प्रशासनिक अप्ठ्याराहरू अथवा चाहिँ समस्याहरू सुल्झाइ उहाँहरूको समस्याहरू सुल्झाइसकेपछि चाहिँ प्रोग्रेस अझै हुन्छ भन्ने हामीलाई आशा छ। उहाँहरूको चाहिँ वास्तवमा यो ठेक्का चाहिँ 2081 सालको 3/25सम्म खास सुरुको सम्झौताको म्याद होइन, तर उहाँहरूले चाहिँ त्यो समयसम्म चाहिँ यो ठेक्का विविध अप्ठ्यारोहरूको कारण, व्यावहारिक कठिनाइहरूको कारण, जस्तै मेटेरियलका कुराहरू, तपाईँको चाहिँ त्यहाँ रोड एक्सटेन्सनका कुराहरू, त्यहाँ लोकलसँग कोअर्डिनेसन गर्ने, स्थानीयवासीसँग कोअर्डिनेसन गर्नुपर्ने कुराहरूका कारणले गर्दा केही अप्ठ्याराहरू कारणले उहाँहरूको चाहिँ प्रगति सुरुको वर्षसँग त्यति अपेक्षित प्रतिफल प्राप्त गर्न सकिएन। तर अहिले आएर चाहिँ उहाँहरू चाहिँ ती समस्याहरूलाई, ती बाधा अवरोधहरूलाई चाहिँ समस्या समाधान गरिसकेपछि, बाधा अवरोध हटाइसकेपछि चाहिँ अहिले अलि प्रोग्रेस भएको छ र उहाँहरू अब एक वर्षमा यो चाहिँ सक्छु भन्नुभएको छ। 81 साल 3/25सम्म त्यो म्याद भयो भने अहिले चाहिँ नेपाल सरकारले सार्वजनिक खरिद ऐनको 14औं संशोधन अनुसार चाहिँ यसरी विविध समस्याका कारणले चाहिँ साइटका समस्या, साइटमा भएका विविध समस्याका कारणले ठेक्काहरूको म्याद चाहिँ सकिएको, तर ठेक्का काम चालु रहेको र ठेक्का सम्पन्न गर्न सक्ने आधार भएको खण्डमा चाहिँ ठेक्का म्याद चाहिँ अब चाहिँ थपिदिनु भन्ने हिसाबले चाहिँ सार्वजनिक खरिद ऐन नियमावलीको 120 क को व्यवस्था गरेको हुनाले सोही व्यवस्था अनुसार चाहिँ हामीले चाहिँ यो ठेक्काको चाहिँ काम हुने देखिएर र एक वर्षभित्र काम सम्पन्न हुने परिस्थिति देखेको हुनाले चाहिँ म्याद थपको प्रक्रियामा चाहिँ उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ र हामीले त्यसलाई चाहिँ अगाडि बढाएका छौँ र केही समय एक हप्ता 10 दिनभित्र उहाँहरूको यो म्याद थपको प्रक्रिया सकिएपछि उहाँहरू अझ स्पिडमा लाग्छु भन्ने हिसाबले उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। त्यो फिल्डमा हेर्दा पनि त्यो करिब करिब देखिन्छ त्यस्तो प्रगति। यो मादी मर्स्याङ्दी करिडोर वास्तवमा यो तनहुँ जिल्लाको एउटा इम्पोर्टेन्ट लिङ्केज भनौँ न, तपाईँ डुम्री बेसर सडकसँग र यता तपाईँको चाहिँ कलेस्तीसँग दमौली भोरेटार सडकलाई कनेक्ट गर्ने एउटा इम्पोर्टेन्ट लिङ्क रोडको रूपमा इस्टाब्लिस हुन सक्ने सडक हो। यो चाहिँ यो सडकमा चाहिँ अझ यो 25 किलोमिटर करिब करिब सेक्सन छ तपाईँको मान्टेहटियासँग 20 किलोमिटर, त्यसपछि डुम्री बेसर सडकको लिङ्केज पोइन्टसम्म चाहिँ गरेर 25 किलोमिटरको सेक्सन हो। यसमा चाहिँ अहिले हामीले करिब करिब 7.9-8 किलोमिटर हामी चाहिँ अहिले अपग्रेड गर्दैछौँ। यो सडक वास्तवमा विशेषमा गएर करिब करिब अझै 7-8 किलोमिटर चाहिँ अपग्रेड गर्न बाँकी छ। यो लिङ्क राम्रोसँग पक्की स्ट्यान्डर्डमा अपग्रेड गर्न बाँकी छ। त्यो सहित गर्ने भने वास्तवमा यो दुईवटा हाइवेलाई एउटा चाहिँ नेसनल हाइवे हो तपाईँको डुम्रे बेसी सहर सडक भने तपाईँको चाहिँ दमौली भोलेटार सडक चाहिँ feeder road 127 number feeder road हो। यी दुईटालाई लिङ्कअप गर्ने एउटा राम्रो सडकको रूपमा यसलाई चाहिँ विकास गर्न सकिने चाहिँ अवस्था देखिन्छ र यसलाई चाहिँ भोलिका दिनमा हामीले त्यसको लागि प्रक्रिया पनि अगाडि बढाउने हाम्रो सब डिभिजनको चाहिँ सोच छ। मादी मर्स्याङ्दी कोरिडोरको बिर्ता मान्टे हटिया सेक्सनको मध्ये बिर्ता सेक्सनको चाहिँ सुरुवाती चरण सेक्सनमा छौँ। यहाँ चाहिँ अहिले डिबिएसटीको फर्स्ट लेयर चाहिँ लेइङ गरिएको छ र यसलाई अब सफा गरेर सेकेन्ड लेयर यसले रिसिभ गर्नलाई रेडी सर्फेस चाहिँ तयार पारिएको छ। अब हाल चाहिँ हामी चाहिँ अहिले चाहिँ बिर्ता मान्टे हटिया सडकको टुरे पसल सडक खण्डमा छौँ। हामीले चाहिँ यसमा चाहिँ 7वटा चाहिँ क्रस ड्रेनेज भन्छ यसलाई चाहिँ, अब हामी कलभर्ट भन्न पनि चिन्छौँ, सानो पुल पनि भन्ने चलन छ पब्लिकहरूले। त्यो 7वटाको चाहिँ कलभर्टहरू बनाए मध्ये 5वटा कलभर्टहरू चाहिँ ढलान गरिसकेका छौँ र अरू ड्रेन र वालको कामहरू भइरहेछ। अब दुईवटा चाहिँ कलभर्टको काम अहिले चाहिँ गर्ने क्रममा छौँ। यसपछि चाहिँ थप काम चाहिँ अब काम चलिरहेको छ।